वाट्सअप एभ्रीबडी गाइस, फेरि पनि अर्को नयाँ भ्लगको साथमा हाम्रो शनिबारको दिन roast party, roast enjoy life राख्ने एक आपसमा।
अब यो म्याग्नेट यसरी यसरी मोलेर अब यसलाई फ्रिजमा राखिदिने।
ल गाइस हो, यहाँनिर अब रोस्ट पाक्न सुरु। ल जिउ ल्याएर खानुपर्छ, त्यो खाँदा ठिक हुन्छ। अनि यहाँ अब मोटु पातलो भनेको गाइस यो घरको भाइले हाम्रा केटाकेटीहरूलाई हेर्दा पनि त्यस्तै बिस्तारै जाने, बिस्तारै लडिन्छ नि फेरि, नाम नलिउँ भरे फेरि कहाँ कसले नाम लियो भन्नु। फाइनली गाइस हो, हाम्रो चाहिँ अब आजको यो रोस्ट काकी जाँदै हुन्छ अमेरिका। अब लास्ट यही सटरडे हो, नेक्स्ट सटरडे त हाम्रो काकी लगभग उन्नु हुन्छ नि यहाँबाट। यही सम्झेर भयो भइन्छ गर्नुहोस् होइन। हो काकी पनि खाएको
गाइस के खाँदैछ?
गाई चाहिँ तिमीहरू के खान्छौ त? अब पार्टी हाम्रो लगभग अब सुरु भइरहेको, कस्तोसँग मिलेर इन्जोयको साथ है। जसले खायो उसलाई पनि पाक्दैन नि, अब नखाएको त पाक्छ नि त। भनेको त यिनीहरूलाई पो त। ल हेर्नुहोस्, त्यहाँ भाइ पनि खाएको खाइछन् गाई जो पक्कै हुन्छ कन्टिन्यू, काकीले छोड्नु भएन। घिउ कहाँ छ तिम्रो? के छ दिउ दिनु? माथि छतमा बसेर आनन्दको एसी हावा चलिरहेको छ, कस्तो राम्रो लाग्यो होटल जस्तो होइन। ऊ त परको बिल्डिङ छ नि, यस्तै नै हो, यही हाम्रै जस्तो गाई जो त्यहाँ पनि हेर्नुहोस्, त्यो बिल्डिङ बहुत ठुलो होटल हो। त्यहाँ माथि पुरा लाइट साइट बल्छ यहाँ माथि बिल्डिङमा। अब मस्तसँग हावा खाँदै त्यहाँ इन्जोय गर्छन्। खाने केही होइन, यही नै हो, यही रोस्ट खाने हो। रोस्टको साथमा यसो दालु सालु हुन्छ होला, त्यति नै हो फरक। हामी चाहिँ यसरी घरमै बसेर चाहिँ मजाले पकाएर खाँदैछौँ। खै त अनि काकीले हालेको यस्तै।
हिँड्ने बेला पनि भयो गाई।
आज चाहिँ हाम्रो विशेष पार्टी चल्दैछ यहाँनिर। आज हाम्रो शनिबारको दिन रोस्ट पार्टी। अस्ति योभन्दा अगाडिको सटरडेमा चाहिँ हाम्रो मोमो पार्टी थियो भनेदेखि यो पार्टीमा चाहिँ हाम्रो अब रोस्ट पार्टी हो। आज शनिबारको दिन खानासाना खायौँ, सबैजनाले खानासाना खाइयो होइन। अब यहाँ पार्टीको लागि चाहिँ एकदम बन्दोबस्त तरिकाले हुँदैछ। यहाँनिर एकदम रोस्ट, एकदम ब्रोइलरको मासु चिकन रोस्ट खाने हो आज गाइज हो। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकदम काम धमाधम भइरहेको छ। यहाँनिर काकीले यहाँनिर मासु हो तेरि, ल हेर्नुहोस् एक आरी मासु छ यहाँनिर, यसको रोस्ट बन्छ। यता लसुन प्याज पनि छानेर हामी धर्मपत्नी एकदम रेडी छिन् गाइज हो। यहाँ रोस्ट खाने आज सबै केटाकेटी सबैजना कता गयो हौ? जो अब हाम्रो पकाउन सुरु हुन्छ लगभग। यसमा अनि के छ अरू साथमा चाहिँ? रोस्टको साथमा रोस्ट र कोक मात्रै खाने हो र?
अब के खाने?
चिउरा सुरा भुट्नु, प्याज स्याज हालेर चाहिँ चट्टसँग साँधेर त्यो एक साइडमा भयो, त्यो भयो, अनि कोक एक साइडमा हो, त्यसरी पो इन्जोय गर्ने हो त।
अब रोटी भुजा गर्ने
कहाँ पकाउने? यहीँ पकाउने कि कता? माथि माथि छतमा बसेर चाहिँ मजासँग पुरा तल बसेर चाहिँ छतको माथि त्यो उसमा बसेर मस्तसँग आज खाने हो पार्टी, रोस्ट इन्जोय लाइफ।
छतमाथि पकाउने मजाले भनेको। अब यो म्याग्नेट गरेर राख्ने हो यसलाई।
यसलाई म्याग्नेट गरेर राख्ने। म्याग्नेट भनेको चाहिँ म्याग्नेट भनेको त इङ्ग्लिसमा चुम्बक भयो भनेपछि टँसाएर राख्ने एक आपसमा।
म्याग्नेट यसरी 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 मोलेर अब यसलाई फ्रिजमा राखिदिने। अनि त्यसपछि अब
देख्नुहुन्छ हाम्रो काकी मासु मोलेको मोले हुन्छ। अनि यसपछि यसलाई कति घन्टा राख्ने त फ्रिजमा?
गाइस हो, तपाईँहरू पनि खानुहुन्छ भने आउनु, सबैलाई स्वागतम छ।
आउनुहोस् सबैलाई, एकदम सबैजनालाई विनम्र अनुरोध छ, हजुरहरू आउन भ्याउनु भएन भने पनि यो भिडियो देखेर यसै गरी हजुरहरूले बनाएर खान सक्नुहुन्छ आफ्नो घरमा होइन।
रेसिपी चाहियो भने
रेसिपी चाहियो भने त्यही पनि केही अलिक सल्लाह सुझाव केही दिने हो कि?
अब हामी अलिकति लसुन अदुवा पनि अलिकति हाल्छौँ।
लसुन अझ पनि अब भनेपछि भोलि होइन पर्सिदेखि त चल्दैन, आजै हो होइन, आजै हो।
यसलाई आजै हो, अब साउन लाग्यो, अब खाइँदैन साउनमा।
त्यही भएर साउनमा खाइँदैन भनेर एक आरी ल्याएको छ हामीले, अब एकैचोटि खाने एक महिनाको लागि भनेर। लगाइजो हामीहरू आउने गर्छौँ फेरि, अब स्टार्ट हुन्छ हाम्रो पकाउन, हामी कतै गएका छैनौँ, यहीँ छौँ। ल गाइज हो, यहाँनिर अब रोस्ट पाक्न सुरु भयो। काकी भइसक्नु भएको छ मासु। अनि अघि त ठुलो आरीको एक आरी भएको थियो, यसमा हाल खाँदै खाँदै गर्दा चुम्बक जस्तो अघि भन्नु भएको थियो नि त।
म्याग्नेट गरेर
ल
मुरा सुरै मुरै सुरै पनि राख्नु, कोक पनि खान्थ्यौ कि
कोक सोक खोइ ल्याएन त, केही पनि छैन त अनि।
त्यहाँ पैसा छ कोक लिएर आउनु नि, कोक खाएर जाऊ, कहिले हो मै ल्याउँछु पैसा उठा।
ओ केटाकेटी यतातिर छन्। को भुजा पाकेको छैन, भुजा अगाडि नै आइसक्यो। ल गाइज देख्नुहोस्, यस्तो दामी भ्यूमा बसेर चाहिँ हामीले यहाँ रोस्ट पाक्दैछ।
सोप पनि बाटो खेर फर्केर यो रन्सी यस्तै हुन्छ।
कति छिटो तेल तातिएको।
को होइन ल्याउ टिउ खाने
ल्याउँला नि अहिले पाकिसकेपछि ल्याउँला नि।
भाइ सबैजना
जिउ ल्याउनु? ए
खानु
ल जिउ ल्याएर खानुपर्छ, जिउ खाँदा ठिक हुन्छ। अनि यहाँ आउन तिमीहरू, यहाँ रोस्ट पाक्दैछ, यसो भन यहाँ के कस्तो लाग्दैछ तिमीहरूलाई आज रोस्ट पाक्दैछ? खुसी लागेको छैन? अघि उसले आएर भन्यो त पिज्जा खान जाने नि भनेर, पिज्जा खान हाम्रो मोटे मोटु पत्लु कस्तो मिलेछ ल हेर्नुहोस् है हाम्रो मोटु। उठ त तिमीहरू, उठ न भनेको फेरि ऊ ठ्याक्कै मिलेछ।
मोटु पत्लु खोइ एउटा हेरेको छ खै यसले।
हो त, मोटु पत्लु जस्तै देखेको छ नि यहाँनिर। ल हेर्नुहोस्,
अब यो मन पर्दैन, बच्चा बच्ची ऊ त्यहाँबाट भनेको यो घरमा मोटु पत्लु छ भनेको हो।
किन मन पर्दैन? कसले?
हेरेर भन्नु पर्छ। एउटा को आएको थियो कि त्यसकोमा
ऊ त घरको भाइले मोटु पातलो भनेको गाई चाहिँ यो घरको भाइले हाम्रा केटाकेटीहरूलाई हेर्दा पनि त्यस्तै छ नि त। ल पाएको, ल पाएको। ए यसमा ऊ त केही चाहिँदैन अरू बेसन सेसन।
ए यस्तै हो, ए यसरी पो रहेछ त। ल हेर्नुहोस्, आज खाने भयो रोस्ट पार्टी। अङ्कल कता हुन्छ? ए
बाबालाई
बिस्तारै जाने, बिस्तारै लडिन्छ नि फेरि, बिस्तारै जाने। टिकटक बनाउने अरे। ल यहाँ आएर दुवैजनालाई उसले गरिसक्यो क्या, टिकटक बनाउन आँटिसक्यो।
मोबाइल
होइन थालसाल रेडी गर्छ, हाल्न पाएको छैन यहाँनिर। अचम्मै साल पनि फेरि साना साना रहेछन्। ए मासु पिठो तपाईँको
कागतीमा हालेको, कागतीमा चाहिँ मोलेर राख्नुपर्ने हो क्या, कागती चाहिँ मोलेर राख्ने हो, अरू टेस्टी हुन्छ क्या।
कागतीले मुख के गर्छ, मुलायम हुनु। ए मुलायम गर्नु भने नि ठिकै हो।
अघि त कागती अनि नुन खुर्सानी अनि त्यो पछि अदुवा
अनि कागती हाल्ने, कागती
अदुवा लसुन चाहिँ के पिसेर हालेको मिक्सरमा?
कस्तो टेस्टी पो हुन्छ त।
अब यो
यो पनि टेस्टी त हुन्छ, अब रोस्ट त हो, रोस्ट जस्तो मिठो
अनि अघि लसुन त लागेर
तोरीको तेलमा, तोरीको तेलमा नै तारेको?
अँ तोरीको तेल,
होइन,
ए हो नि, होइन सनफ्लावर तेल होइन नि, यो तोरीको तेल
तोरीको तेल,
तोरीकै मिठो हुन्छ कि।
हो।
अँ तोरीकै मिठो हो।
तोरीमै मिठो हुन्छ। ल रोस्टको राजा आइपुग्यो यहाँनिर, पाक्दैछ रोस्टको राजा।
रोस्टको राजा भनेको कहिले हो?
हाम्रा बालेन भिनाजुले हेर्नु होला नि फेरि उहाँबाट।
आउनु
हाम्रो भाइहरूको त भिनाजु होइन, भिनाजु आफ्नै भिनाजु। हेर्नुहोस् गाइजो, नाम नलिउँ भरे फेरि कहाँ कसले नाम लियो भन्दा चर्चा भएका मान्छेहरू।
बाबाले भएन
उसले उहाँ थाल ठिक्क पारिसकेछ।
हाल्दा भरे भेट।
खाऊ त के खाऊ अरे
फाइनली गाइज हो, हाम्रो चाहिँ अब आजको यो रोस्ट पार्टी चाहिँ अब स्टार्ट भइरहेको छ यहाँनिर। भर्खर पाक्न सुरु गर्यो, सबैजनाले चाहिँ अब यहाँनिर चाख्ने न्युमा चाहिँ अलि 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 गर्दै हुन्छ। काकी यहाँनिर पकाउन एकदम बिजी नै हुन्छ, देख्न सक्नुहुन्छ अघिदेखि। केटाकेटीहरू पनि खाइरहेछन्,
खाने खै यसको भाइ अलिक सानो
मिठो रहेछ नि।
भुजा खाने
अनि बस कति बजी जान्छ? रातिको 12 बजी।
भुजा खाने भुजिया भुजा
अझै टन्नै पो बाँकी छ त अब। ए खै थुप्रो रहेछ पाक्न, अनि
हजुर खान्छ हजुर
भाइ पनि खाने अरे।
ल
सानो सानो ग्यास छैन
तल पर्छ
भयो।
खान्छ।
ए चिसो चिसो थोरै दिनु मलाई।
अलिकति लतबत बनाइदिनु अरे।
कसलाई के को लतबत, के को लतबत खान्छ अब त्यस्तो चाहिँ?
हजुर
कहाँको लतबत, के को लतबत खानु?
लतबत लतबत
अरू खानु त्यो भुजा खानु पोखरा भात र बुझ्नुको भात
ए अनि केटाकेटी तिमीलाई कस्तो लाग्दैछ त अनि आजको पार्टी? त्यो बेस्ट लागेको लागेन? भाइ यस्तो गर्छौ नि त, यस्तो बेस्ट लागेको लागेन?
भाइ हात गर्दै
कस्तो लाग्यो टेस्ट कस्तो छ? मिठो छ तिमीलाई चाहिँ?
टेस्टी छ
अनि आहान अरू अरू बेला त बोल्छौ त, अनि अहिले बोल्दा के भयो त? मिठो छ। अब नेक्स्ट सन्डे के खाने अरे?
खाँदै गर न,
सटरडे पिज्जा, पिज्जा बनाएर खाने अरे।
खाऊ न।
अनि त्यतिखेर त आमा गइसक्नुहुन्छ अमेरिका, त्यसै दिन ठ्याक्कै त्यसै दिन जाने अरे।
अब आजको त्यही हो
हाम्रो काकी जाँदै हुन्छ अमेरिका। अब लास्ट यही सटरडे हो, नेक्स्ट सटरडे त हाम्रो काकी लगभग उड्नुहुन्छ नि यहाँबाट, उडिसक्नुहुन्छ। काकी गइने रे आइटम आइटमको रोस्ट हो के के हो हुन्छ हुन्छ भनेपछि झन् है त्यो नामै नसुनेको आइटमहरू पनि हुन्छ। हो होइन हो, हामीले त नजानेको पो त यहाँनिर। विदेशमा त कस्तो कस्तो आइटम पो हुन्छ त, नाम सुनेकै हुँदैन हामीले, त्यस्तो हुन्छ नाम।
त्यसो ल्याएन खाने उयो कचौरा कचौरा हाल्नु हाल हाल्नु आउन तोसँग चिस्याङसँग
खोइ काकीलाई पनि दिने हो गिलासमा। ए
चिस्याङसँग खाऊ न।
चिस्याङसँग अरे, के चिस्याङ भनेको?
चिस्याङ भनेको के हो?
सिसाङ भनेको के हो र?
सिसाङ भनेको के हो?
ए वाइन स्वाइन कहाँ छ र? वाइन स्वाइन यही सम्झेर गर्नुभयो।
यही
वाइन स्वाइन
खायो गाइस, यति हो। रमाइलो गर।
रोस्ट पार्टी पाके पाके चाहिँ रमाइलो गर्नुहोस् होइन। ओ काकी पनि खाएको खाइ हुनुहुन्छ गाइजो।
गाइस के खान्छ?
गाइजो तिमीहरू के खान्छौ त?
नामै गाई सुनेको।
भाइ अरू नखाने रोस्ट?
खै त बाइक त्यसो त
रोस्ट अरू नखाने रोस्ट अझै खाने टाउको हलो हलो राम्ररी बोलेर भन नि त, अझै खाने भनेर
हड्डी खान्छौ?
हो।
हाल्दिनँ त्यस्तै भयो लु। काकीलाई
गाइजो अब पार्टी हाम्रो लगभग लगभग अब सुरु भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर। आजको हाम्रो एकदम खाँदैछौँ पकाउँदैछौँ।
काम पकाउँदैछौँ।
सटरडेको दिन हामीहरू घरमै आफ्नो तरिकाले आफ्नो फ्यामिलीसँग चट्टसँग मिलेर इन्जोयको साथ देख्न सक्नुहुन्छ। यताबाट हेर्दाखेरि त्यस्तै भ्यूहरू कस्तो दामी देखिन्छ हाम्रो।
कति भयो अहिले?
अब त्यसलाई ग्रेभी बनाएर चट्टसँग अनि
आधा खो
जसले खायो उसलाई चाहिँ पाक्दैन नि, अब नखानेलाई त पाक्छ नि त।
सबैजना खानु पर्यो।
को को खाइबस्यो? मैले त अब झन् अनि अब सबैजना मेरो खाउँ भनेर पो ल्याएको त, त्यही भएर मेरो खाँदैछु नि त, यही त हो त मेरो खाने। अझै आउनुहुन्छ अहिले एकछिनमा खानुहुन्छ, यता मेरो खाँदैछन् केटाकेटी, मेन भनेको त यिनीहरूलाई पो त। ल हेर्नुहोस् क्या इन्जोयको साथ खाँदैछन्। रोस्टबाट अनि झोल तल चुङ छ र अनि तल निहुरेर यसरी खाएको, माथि यसो टाउको पारेर खाऊ न कम्तीकम।
बानी
खोइ त भाइलाई हाल्दै गर्नु भाइलाई, भाइ पनि खाएको खाइछन् गाइजो। हाम्रो यता आन्टीका जेठा छोरा आउने, त्यसपछि कान्छा, यो चाहिँ हाम्रै हो, यो चाहिँ कतै पनि होइन, यो चाहिँ हाम्रै नै हो, देख्न सक्नुहुन्छ। यता बेटा हाई गरिदेऊ न, हाई। यता हाम्रो काकी बस्नुभएको छ यहाँनिर, पकाएको पकाइ हुन्छ कन्टिन्यू, काकीले छोड्नु भएन। ल हेर्नुहोस् आर्यबाट सकिँदैछ, आर्य सकेर नि फेरि अरू पनि हुन्छ, अङ्कल आउने बाँकी छ, अनि काका हुनुहुन्छ। काका त अघि त तलै बस्नुभएको थियो, कस्तो जानुभएछ फेरि
कसले फोन गरौँ भन्नु
कसलाई खाइहाल्छ बिस्तारै बिस्तारै, आफ्नो मर्जीले खाने हो नि जति खान्छ होइन भाइ? जबरजस्ती गर्नुहुन्छ? तपाईँ भरेसम्ममा चाहिँ राख्नुभयो भनेदेखि पुरै राम्रो हुन्छ, भरेको लागि फेरि तताउनुपर्छ अनि फेरि राम्रो हुन्छ। त्यो तेलमा फाल्नु के त्यसैमा नै।
दादा अरू खानुहुन्छ नि
काकीले त ऊ त ठुलो फिला थिएन, त्यो फिला दिनु न एउटा हातमा अलिक सजिलो हुन्छ नि त।
अहिले त्यो पनि खाना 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 फेरि तारेछु मैले, तारेर लदर बनाउनु।
अँ तारेर त कस्तो मिठो हुन्छ त, हो त, तारेर बनाएको लतबत मिठो हुन्छ।
अहिले एकछिनमा लदर बनाएर हुन्छ नि त।
ओके काकीले पनि सक्नुभयो, अब काकी पनि हात धोएर आउनुहुन्छ, काकी पनि बस्नुहुन्छ यतातिर, पाक्दै गर्छ त्यो बिस्तारो, सानो आगो गरिदिनु भने मजाले पाक्छ नि त त्यो लास्टको हो।
धेरै खायो किन खान्छ
हामीले पनि टन्नै पो खाइसक्यो त मेरै आँखा अगाडि,
खान्छ यो त।
मेरै सरेको हो हो खानालाई।
काकाले भन्नुहुन्छ कति बिस्तारै बोल्छ, तिमी बुझ्छौ भन्नुहुन्छ, म बुझ्छु नि त त्यो कुरा।
काका सुन्नु
म त सुन्दिनँ भन्नुहुन्छ।
यो टिनको उसले गर्दा होला यो घरहरूको छानाहरू कस्तो राम्रो देखेको छ होइन यो क्यामेरामा पनि। बिल्डिङै बिल्डिङ निलो रातो त्यो कुनाको भुजिया चाहिँ खोइ त अनि
प्याजहरू ल्यायो एकछिनमा होस् होइन कि अहिले
अब बसेर खानु न भट्टाभट्टी। अब
खानु अब सानो बनाएको खै खायो।
हामीले खाइसक्यौँ त अनि। घिउ कहाँ छ दिनु? के त देउ दिनु?
भाइ भाइ खाऊ लु।
रोस्ट पार्टी कस्तो लाग्यो त? सिर्फ यहाँनिर माथि छतमा बसेर आनन्दको एसी हावा चलिरहेछ, कस्तो राम्रो लाग्यो होटलको जस्तो होइन, व्यवस्थित तरिकाले। औ त्यहाँ माथि पनि यस्तै बनाएको छ, थाहा छ के? ऊ त परको बिल्डिङ छ नि, यस्तै नै हो, यही हाम्रै जस्तो हो गाइज हो।
कति पर्यो यसलाई?
त्यहाँ पनि हेर्नुहोस्, त्यो बिल्डिङ बहुत ठुलो होटल हो, त्यहाँ माथि पुरा लाइट साइट बल्छ यहाँनिर माथि बिल्डिङमा।
कति पर्छ मलाई?
अब मस्तसँग हावा खाँदै त्यहाँ इन्जोय गर्छन्, खाने केही होइन, यही नै हो, यही रोस्ट खाने हो।
तपाईँ खाने?
रोस्टको साथमा यसो दारू सारू हुन्छ होला, त्यति नै हो फरक।
दादा खानु न,
हामी चाहिँ यसरी घरमै बसेर चाहिँ मजाले पकाएर खाँदैछौँ।
भाइलाई लगाइदिउँ आन्टीलाई।
रोस्ट भन्ने खास गरी हड्डी भए खाने हो, समातेर खाने हो नि त रोस्ट चाहिँ तानी तानी। ल काकीलाई खोइ त, अनि काकीलाई हाल्ने
काकीलाई केमा त्यसैमै गर्नुभयो? यहाँ भुजा सुजामा लगाइदिनु।
यहाँ हाल्दैन हो त, हो त्यसमा हाल्यो भुजा सुजा छ चट्टसँग। के चाहियो? भुजा चिउरा। त्यो मासु चाहिँ तपाईँको अब म उयो हुने भयो कि टाँसिने भयो जस्तो लाग्यो मलाई। एकबार चलाइदिउ तिमीले त्यसलाई, यसो हल्लाइदेऊ न।
होइन होइन, मैले खाएँ त
कहाँ बुढाबुढी खाएको छैन अरे, खाने नि। म त त्यति साह्रो धेरै मासु खान्न नि त।
आज र भोलि तेल त्यही चलाउनु पर्छ।
खसीको उयो झन् मनै पर्दैन खसी। अनि कुखुराको त झन्
कहिले काटेको
छाला झन् खान्न म। नि माछा चाहिँ खान्छु फेरि, माछा चाहिँ मलाई मिठो लाग्छ फेरि।
यसो गरेर खानु।
माछा चाहिँ
नदेऊ, अर्को चाहिँ देऊ न।
सक्छ तिमीहरू खाऊ न हौ, मजाले खाऊ। तिमी पनि खानुपर्छ न अनि।
अनि यहाँ छ त। ए
ए ल ल, हामी पनि यहाँ बसी खानलाई। यहाँ भिडियोमा बोल्दै हुन्छ, बोलाउँदै हुन्छ काकी रमाइलो गर्नलाई यहाँनिर यता आउनु है भन्दै। दिदीलाई बिमला दिदी भनेको ए उहाँ पर।
बिमला दिदीलाई सम्झेको।
अरू खाने
अब त धेरै खानु हुँदैन नि फेरि, ठिक्क खानुपर्छ हुन्छ नि।
भयो।
अब त भयो नि फेरि। भाइलाई ठुलो भाइलाई पनि भयो, ठुलो भाइलाई पनि भइसक्यो।
कति पिस खाएको
देखेँ त मैले खाएको जानु त्यो त।
म त उसले खाएको देखेँ।
अनि यिनीहरूले कति खायो त? तिमीहरूले कति कति पिस खायो त?
उसले त अनगिन्ती
अनगिन्ती त यसको खायो पाँच
उसले चाहिँ धेरै खाएन जस्तो लाग्दैछ।
खायो।
त्यो पनि उसले बिहान चाहिँ
हाम्रोले चाहिँ थपेको मैले तिनपल्ट त देखेँ, अहिले तिनपल्ट भइसक्यो। त्यो भाइले दुईपल्ट थपे,
अझै मन सन्तुष्ट भयो।
त्यही पनि उसको मन सन्तुष्ट अझै भएको छैन। हो बेटा, अझै खाने रोको कि क्या हो?
अब दुई पिस खाऊ न त।
किन अनि यस्तो त? अनि बोल्दै बोल्दैनौ त नि, लाटो जस्तो। उपरबाट मान्छेले हेर्दा नि के भन्छन् त, लाटो बसेको भन्छन्।
बिस्तारै बोल्छ काका, म त बुझ्दै बुझ्दिनँ
हो तिमी त लाटो भन्दैछन् त सबै।
होइन होइन।
बाटै हो तिमी? ए
उसले यसलाई दुई पिस हालिदिनु त खाँदैन।
हो, अरू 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 खाने?
के भयो? हालिदिनु त भाइ।
ओ त्यो हड्डी मात्रै हो, केही छैन यसमा। ल भाइ
हो त्यहाँ पक्रेर, हो त्यहाँ पक्रेर यसरी
यस्तै
झन्डा होइन,
खाएको यता।
माथि यस्तो गरेर यहाँ क्यामेरामा हेर हेर न, यहाँ यत्रो यत्रो आँखा बनाएर। हाम्रो काका काकी यहाँ हेर्न सक्नुहुन्छ गाइज हो, काका पनि आइपुग्नु भयो जस्ट रोस्ट खानालाई। काकी त अघिदेखि खाएर अब मस्त मग्न भइसक्नु भएको छ। अनि केही भन्न चाहनुहुन्छ कि अरू काकी?
अब केही भन्न चाहदिनँ।
अघिको जस्तो भन्नु न त, अनि अघि कस्तो बोल्दै हुनु त्यस्तै बोल्नु न त
अब के बोल्नु, अब रोस्ट खाने, आज रमाइलो गरेको सबैजना शनिबार मिलेर।
मिलेर होइन।
अब हिँड्ने हिँड्ने बेला पनि भयो गाई। परिवारसँग रमाइलो।
हिँड्ने बेला पनि भइसक्यो। यता भएको चाहिँ आन्टी पनि हामीले धर्मपत्नी पनि छिन्। उयो छैन, ए सकिएको त्यो त दिउ
हालौँ न दिन्छु।
पानीले देऊ न।